माननीय सभामुख महोदय, सर्वप्रथम आज यो रहिरहेको आज सदनमा मैले देखिरहेको छु, हाम्रो माननीयहरू अलिक कमै देखिरहेको छु। तिजको कारणले जस्तो लाग्छ, सम्पूर्णलाई तिजको शुभकामना दिन चाहन्छु। फर्स्ट अफ अल मैले खासमा दुई तिनवटा बुँदामा आज बोल्न चाहिरहेको छु। सर्वप्रथम धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 40 को शिवकुमार कार्की गत मिति 2080 साल असार 31 गतेदेखि बेपत्ता सम्पर्कविहीन भएको कुरा अवगतै छ। आजसम्म पनि उहाँको जीवधनको खोज तलास गर्दा पनि नभेटेको कुराहरू पनि तपाईँहरूलाई जानकारी छ। त्यस कारणले पीडित पक्षलाई न्याय दिनको लागि सबभन्दा अगाडि खोज तलास होस् भन्ने कुरामा जोड दिन चाहन्छु। तपाईँलाई म भन्न चाहन्छु, आज केही गम्भीर कुराहरू मेरो मनमा खेलिरहेको छु। म सरकार पक्षको मान्ने हुँ, तर अस्ति अस्ति न्युजमा हामीले हेऱ्यौँ, 2072 साल वैशाख 12 गते भूकम्पले ठलिएको, भूकम्पले भट्किएको घरहरू अहिलेसम्म बन्न सकिरहेको छैन। कति व्यक्तिको 50,000 पहिलो किस्ता लियो र त्यो 50,000ले घर नबनिसकेपछि त्यो अरू बन्न सकेको अवस्था छैन, अरू किस्ता नगएको कुराहरू पनि हजुरलाई अवगतै छ। अस्ति एउटा पत्रिकामा न्युजहरूमा ठुला हेडलाइनहरू बने, हामीले परिवर्तन के को लागि गऱ्यौँ भन्ने कुराहरू त्यहाँ आयो। हामीले हिजो राजतन्त्र फाल्यौँ, हामीले गणतन्त्र ल्यायौँ, तर आज त्यो शासन व्यवस्था अझै त्याग्न नसकेको हो कि जस्तो मलाई फिल भएको छ। हामीले बागमती प्रदेशको प्रमुख र बागमती प्रदेशको मुख्यमन्त्रीको लागि भनेर भैँसेपाटीमा ठुलो भवनहरू बनाउने कामहरू भएछ। मैले त्यो निगार्ने र मैले त्यहीँ गएर हेर्ने मौका पनि पाएँ। खासमा मैले यो कुरा किन उठाइरहेको छु भने आज मुख्यमन्त्री शालिग्राम जमकटेल धादिङको यहीँ हुनुहुन्छ, उहाँको बसाइको विषयमा मलाई राम्रोसँग ज्ञान छ। उहाँसँग अस्ति उहाँ बसिरहेको गजुरीमा उहाँले रेन्टमा लिएको घरमा म पुगेको थिएँ, एउटा फ्यानसम्म थिएन, पसिना आइरहेको थियो, मलाई पनि गर्मी फिल भइरहेको थियो। साधारण व्यक्ति बसिरहेको घरमा आज कसको नेतृत्वमा यो यत्रो भवनहरू बन्ने भयो? हामी गाउँ गाउँमा गइरहँदाखेरि मान्यहरूलाई सोध्ने गरेको छ, हिजो राजदरबार त्याग्ने कामहरू भयो, आज तपाईँहरूले चाहिँ आफ्नो सुविधा बढाएर यत्रो ठुलो महलहरू बनाउनु भएछ भनेर हामीलाई चाहिँ भनिरहेको अवस्था छ। त्यो कारणले आज सभामुख मार्फतबाट म भन्न चाहन्छु, यो सुविधा सम्पन्न बागमती प्रदेशको यो भवनहरू के को लागि? जनताहरू अहिले पनि घर बनाउन सक्ने अवस्था छैन। त्यसपछिबाट कोरोनाले ठलिएको यो देश, त्यसपछि डेङ्गुले ठलिएको व्यक्तिहरू, दसैँ आइरहेको छ, तिहार आइरहेको छ, जनताहरू आफ्नो आमा बुवाहरूले छोराछोरीको लुगा कसरी सिलाउने, कसरी दसैँ टार्ने भनिरहेको अवस्थामा हामी आफ्नो सुविधाहरू बढाइराख्ने र जनतामाझ रहेको जुन एउटा पार्टी यही प्रदेश सभामा भाग लिइरहनु भएको छ, उहाँहरू बागमती प्रदेश होइन प्रदेश खारिज गरौँ भनिरहनु भएको छ। अर्को एउटा पार्टी जुन नयाँ पार्टी छ, उहाँले बागमती प्रदेश चाहिँदैन र यो प्रदेशै चाहिँदैन भनेर उम्मेदवार नदिरहेको अवस्था छ। यस्तो अवस्थामा बागमती प्रदेश मात्रै होइन, यो सङ्घीयता प्रदेश चाहिन्छ भनेर हामीले चाहिँ पुष्टि गर्ने अवस्थामा हामी आफ्नो सुविधाहरू बढाउने, हामी आफ्नै महलहरू बनाउने अनि हाम्रो सुविधाहरू थपिरह्यो भने भोलि जनतामा के कुरा जान्छ, कुन इफेक्ट पर्छ भन्ने कुरा स्पष्टसँग आज मान्ने सामु भन्न चाहन्छु। हामी यो विषयमा सोच्न जरुरी छ। त्यसैले हामी मान्यहरू जनताको अधिकारको कुराहरू, जनताको सुविधाको कुराहरू, जनताको हक अधिकारको कुराहरू गर्न आएका हौँ। हाम्रो अधिकारहरू र हाम्रो सुविधाहरू मात्रै बढाउन आएका होइनौँ। त्यसै कारण हामी सच्चिनुपर्छ भन्ने कुरा स्पष्टसँग तपाईँहरूलाई राख्न चाहन्छु। अर्को कुरा तपाईँलाई आज मैले गम्भीर कुराहरू अर्को उठाउँदैछु। तपाईँले देख्नुभयो होला, कलङ्कीको हाइवे कलङ्कीबाट चाहिँ सुरुङमार्ग भनेर खनियो, 2 वर्षसम्म ठुल्ठुलो डन्नीहरू राख्ने काम भयो। हामीहरू जनताहरूले त्यहाँ दुःख पाएको तपाईँहरूलाई थाहा छ। लास्टमा गएर दुईवटा नाली जस्तो बनाएर तलबाट बाटो छिराउने काम भयो। आज मेरो क्षेत्र धुनीबेसी नगरपालिका 9 नम्बरबाट काठमाडौँ छिर्ने एउटा सुरुङ मार्ग पहिलोचोटि सुरुङ मार्ग बनिरहेको छ भनेर हामीले प्रचार गरिरहेका छौँ। तर म त्यो सुरुङ मार्गमा 2-3 चोटि निरीक्षण गरिरहेको छु। मलाई लाग्छ त्यो चाहिँ खासमा त्यो सुरुङ मार्ग डुले भन्ज्याङ हुँदै 9 विषय निकाले भए जम्मा 5 मिनटमा हामी काठमाडौँ पुग्थ्यौँ। हामीले त्यहीँ सिसेखोला माथिबाट चाहिँ अलिकति घुमाएर निकालेर त्यो ठुलो काम गरे जस्तो लाग्छ, तर मलाई त्यो गलत लागिरहेको छ। आज हाम्रो इन्जिनियर साहबहरू कसरी डिपिआर गर्छ, कसरी निरीक्षण गर्छ, मलाई अचम्म लागिरहेको छ। आज म भन्न चाहन्छु, हामी काठमाडौँ मात्रै होइन, सम्पूर्ण जिल्लामा जाने बाटोहरू हाइवे आज 1400 करोडमा टेन्डर भएर लगभग 1100 करोडमा चाहिँ यो पृथ्वी राजमार्ग हाइवे बनिरहेको छ।
त्यो 50 किलोमिटर मेरो क्षेत्र निर्वाचन क्षेत्रमा पर्छ मान्य सभामुखज्यू। तर त्यत्रो ठुलो लगानी गरेर त्यहाँ म जाएर निरीक्षण गर्दै गर्दाखेरि विशेष गरेर त्यहाँको चाहिँ निरीक्षण गर्दा जम्मा 2 मिटर मात्रै बाटो बढ्दैछ। यो कुरा यहाँ सदनमा थाहा छ कि थाहा छैन? मुख्यमन्त्रीलाई त अवश्य पनि थाहा होला। 2 वर्ष 4 वर्ष लगाएर हामीले 1100 करोड नेपाली जनताको पसिना पैसा खर्च गर्दैछौँ, तर त्यहाँ बाटो जम्मा 2 मिटर बाटो बन्दैछ। फेरि 5 वर्षपछि फेरि भट्काएर अर्को 10-20 करोड 20 अरब रुपियाँ खर्च गर्ने अवस्था छ। त्यो कारण यसमा ध्यान दिनुपर्ने जरुरी मैले देखिरहेको छु। त्यसमाथि पनि तपाईँलाई भन्न चाहन्छु, त्यो हाइवेमा हिँड्दै गर्दाखेरि हामी त गाडीमा हिँड्छौँ, कति मान्नेहरू त्यति वाच नगरेको हुनसक्छ। तपाईँको चाहिँ मुङलिनबाट काठमाडौँ पुग्दाखेरि हिलो र हिलोले मान्छे नचिन्ने अवस्था हुन्छ। त्यो हिलो र हिलो मुक्त गर्नको लागि त्यहाँको निर्माण कम्पनी र विशेष त्यहाँको समितिलाई, विशेष गरेर त्यहाँको चाहिँ कार्यालयलाई तपाईँलाई अनुरोध गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। अस्ति 9 विषयमा हामीलाई ट्याग गरेर मान्यजीहरूलाई त्यो हिलोमा डुबाउनु पर्ने भनेर चाहिँ त्यहाँ लेखिरहेको मैले देखिरहेको थिएँ। म आफै गएर त्यहाँ चाहिँ यो हिलोमा चाहिँ ग्राभेल हाल्ने कामसम्म चाहिँ हामीले गऱ्यौँ, तर जनताले हेरिरहेको छ अहिले हिलो यति हिलो ठप्या छ, हिलो यति ठप्या छ, मोटरसाइकलहरू एक्सिडेन्ट भइरहेको छ। त्यस्तो कुरामा प्रदेश सरकारले विशेष गरेर ध्यान दियोस् भन्ने म कुरा स्पेसल्ली राख्न चाहन्छु। त्यसै गरेर अस्ति मैले योभन्दा अगाडि पनि मैले बोलेको थिएँ, मुख्यमन्त्रीजीले त्यसको जवाफ पनि दिनुभएको थियो। अहिले प्रदेशबाट गएका बजेटहरू वडा वडामा निरीक्षण गर्ने र वडा वडामा इस्टिमेट गर्ने कामहरू भइरहेको छ। भर्खर मान्यजीले बोल्नुभएको थियो, त्यो विषयमा मान्यजीहरूको अधिकार के हो? हामी बजेट लाने, त्यहाँ गएर वडाध्यक्षजीहरूले र जिम्मेवार साथीहरूले चाहिँ त्यहाँ मान्य नभइकन त्यहाँ चाहिँ आफैले ल्याएको योजना जस्तो गरेर चाहिँ नाप्नेदेखि लिएर सबै त्यहीँ कार्यान्वयनहरू गराउने र त्यहाँ आफै शिलान्यास गर्ने, सबै आफै गर्ने कार्यहरू भइरहेको छ। त्यसमा धेरै नै अहिले मान्य भने जस्तै धेरै कामहरू गर्न नसक्ने र समिति बनाउँदाखेरि पनि समितिले पनि राम्रोसँग आफ्नो पर्फर्मेन्स देखाउन नसक्ने, समिति बस्ने, समितिको अध्यक्ष बस्ने अनि काम चाहिँ अर्कोलाई जिम्मा दिने कामहरू पनि भइरहेको मैले देखिरहेको छु। त्यो कारणले बागमती प्रदेशले छिटोभन्दा छिटो निर्वाचित त्यहीँको सांसदलाई अधिकार दिएर त्यहाँको विशेष गरेर चाहिँ निरीक्षण गर्नेदेखि लिएर टेन्डर भएको खण्डमा र त्यो समिति बनेको खण्डमा त्यहाँको निरीक्षण गरेर त्यसको चाहिँ कार्यान्वयन गर्नको लागि र काम विशेष गरेर जनताको पसिनाबाट आएको त्यो बजेट न मान्नेको, न मन्त्रीजीको, न हामीले ल्याएको घरको पैसा हो, त्यो त्यहीँको जनताले पसिना बगाएर आएको बजेट हो। त्यो कारण त्यसलाई विशेष गरेर 100मा 100 काम हुने गरेर कार्यान्वयन गराउनको लागि मान्यहरूलाई चाहिँ अधिकार दिनुपर्छ भन्ने कुरा म स्पष्टसँग राख्न चाहन्छु। अरू धेरै कुराहरू मेरो मनमा खुम्चिरहेको छ। हामी पार्टी गर्नु मात्रै कुरा गर्छौँ, पार्टीभन्दा माथि उठेर 5 वर्षमा हामी खाका बनाएर 5 वर्ष 10 वर्षमा एउटा खाका बनाएर 13वटा जिल्लाको विकासको खाकाहरू बनाएर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामी सांसदज्यूहरू हुनुहुन्छ, यहाँ विशेष दलका नेताहरू हुनुहुन्छ, तपाईँहरू बस्नुहोस्, तपाईँहरू चाहिँ एउटा चाहिँ खाका बनाउनुहोस्, त्यसलाई पारित गर्नुहोस्। 5 वर्षमा के गर्ने, 10 वर्षपछि के हुने, त्यसलाई चाहिँ एउटा चाहिँ खाका बनाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। लास्टमा मैले के भन्न चाहन्छु भने सुभाष नेउङाङजी देशकै नेता हुनुहुन्थ्यो, त्यो एमालेको मात्रै होइन, उहाँ पूर्व सभामुख, पूर्व संविधान सभाका अध्यक्ष हुनुहुन्थ्यो। त्यो कारण उहाँको शोकप्रति उहाँको हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र उहाँको परिवारमा जुन घटना घटेको छ, उहाँको परिवारमा श्री पशुपतिनाथले धैर्य धारण गर्ने क्षमता दियोस् र उहाँको परिवार आफन्तमा हार्दिक संवेदना प्रकट गर्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।